हामी त आफै खट्छौँ यो त, किनभने मलाई चाहिँ फेरि तपाईँको यो माथि बसेर अर्डर दिनेमा मलाई मन पर्दैन कि, तपाईँको आफै खट्नुपर्छ होइन। त्यहाँ भएपछि बल्ल थाहा हुन्छ क्या मान्छेलाई दुःख कति परिरहेको छ र त्यो दुःखलाई कसरी समाधान गर्नु सकिन्छ भनेर थाहा हुन्छ नि त।
तराईको चाहिँ डिफ्रेन्ट त्यो ठाउँहरूमा चाहिँ तपाईँको त्यो एकदम ऱ्यापिड रेटमा बढिरहेको छ। बेलुका चाहिँ अलिकति रिस्की नै हुनेवाला छ। त्यही कारणले चाहिँ हामीले अब के गर्नुपर्छ त, त्यसको लागि उहाँलाई चाहिँ रिलोकेट गर्ने, ठाउँबाट सारिदिने होइन, टेन्ट गाडिदिने, हाइस त्यो माथि माथिको अग्लो ठाउँहरूमा जहाँ चाहिँ त्यो बाढी पहिरोले चाहिँ केही फरक नपर्ने ठाउँमा चाहिँ उहाँलाई रिलोकेट गरिदिने।
साथै अहिले तपाईँको यो झ्यापै पारेर बाटो रोक्ने बित्तिकै मान्छेहरू त्यहाँ बाटोमा बिजोक हुन्छ क्या धेरै जस्तो क्या। हामीले धेरै काम गरेको हुनाले चाहिँ यसमा चाहिँ हामीले के देख्छौँ भन्दा एम्बुलेन्सहरू अड्किरहेको हुन्छ, कतिजना आमा हुन आँटेको हुन्छ होइन, कतिजना सिरियस हेल्थ इस्युज भएर आइरहेको हुन्छ। अनि त्यो बाटो रोक्दाखेरि तपाईँको चाहिँ त्यतिखेर एम्बुलेन्स अड्केर तपाईँको मान्छेहरू नेपाली नागरिकहरू ज्यान धेरै गएको छ क्या।
महानुभावहरू, यति बेला जेएनजीका लिडर सुदन गुरुङ गृह मन्त्रालयमा ओम प्रकाश अर्यालज्यूलाई भेट्नको लागि आउनु भएको छ र मिराज ढुङ्गाना पनि हुनुहुन्छ साथमा। उहाँहरू भित्र गइराख्नु भएको छ।
थाहा छँदैछ, मौसमविदहरूले पनि भनिसक्नु भएको छ अहिले रेनफल यो 2 डेजसम्म चाहिँ एकदमै हाई हुनेवाला छ होइन। अनि पहिलादेखि नै तपाईँको मन्त्रीहरूले जहिले पनि आफ्नो भिजिटको लागि तपाईँ हेलिकप्टरहरू युज गर्नुहुन्छ होइन। त्यही भएर हामीले चाहिँ अहिले यहाँ आएर चाहिँ विपद व्यवस्थापन समितिमा नै हामी बसेर प्लस गृहमन्त्रीसँग नै बसेर चाहिँ यो हेलिकप्टरहरू चाहिँ अब रेस्क्युमा युज गर्नु पर्यो होइन। आर्मीहरूदेखि लिएर तपाईँको प्राइभेट हेलिकप्टर्सहरूदेखि लिएर सबैजना जतिजना हुन्छ तपाईँ चाहिँ यसलाई चाहिँ रेस्क्युमा युज गर्नु पर्यो। र यो विपदको घडीमा तपाईँको जहाँ जहाँ एक्सिडेन्ट भएको छ उहाँहरूलाई चाहिँ, किन एम्बुलेन्सको तपाईँको समय त छैन, अहिले बाटोहरू बिग्रिएको छ होइन। अनि त्यही भएको हुनाले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ अब एयर एम्बुलेन्सबाट अरू हेलिकप्टरबाटै तपाईँको ल्याएर चाहिँ रेस्पेक्टिभ हस्पिटल्सहरूमा चाहिँ युज गर्नु पर्यो भन्ने एउटा हाम्रो त्यो कुरा गऱ्यौँ हामीले होइन। अर्को कुरा तपाईँको यो बारा, पर्सा, रौतहट, सर्लाही, वीरगन्ज र गौरमा चाहिँ तपाईँको अहिले रेड अलर्ट भइसकेको छ। तपाईँको त्यहाँ बाढीको पानीको बहाव एकदम हाई रिस्कमा भइसकेको छ। यसको बारेमा नै हामीले डिस्कस गरेर चाहिँ उहाँहरूले त्यहाँ त्यो ठाउँमा चाहिँ इभ्याकुएट गरिदिनु लाउनु र त्यहाँ चाहिँ इमर्जेन्सी इक्विपमेन्ट्सहरू, रेस्क्यु इक्विपमेन्ट्सहरू चाहिँ राखिदिनु लाउनु पर्यो भन्ने अर्को माग गऱ्यौँ हामीले होइन। साथै तपाईँको अब यो साथै अहिले तपाईँको यो झ्यापै पारेर बाटो रोक्ने बित्तिकै मान्छेहरू त्यहाँ बाटोमा बिजोक हुन्छ क्या धेरै जस्तो क्या। हामीले धेरै काम गरेको हुनाले चाहिँ यसमा चाहिँ हामीले के देख्छौँ भन्दा एम्बुलेन्सहरू अड्किरहेको हुन्छ, कतिजना आमा हुन आँटेको हुन्छ होइन, कतिजना सिरियस हेल्थ इस्युज भएर आइरहेको हुन्छ। अनि त्यो बाटो रोक्दाखेरि तपाईँको चाहिँ त्यतिखेर एम्बुलेन्स अड्केर तपाईँको मान्छेहरू नेपाली नागरिकहरू ज्यान धेरै गएको छ क्या। त्यही भएर त्यसमा पनि हामीले हेली रेस्क्यु गर्नुपर्छ। सुरुमा चाहिँ यो मान्छेहरूलाई चाहिँ बाटोमा अड्केको एम्बुलेन्सहरूलाई चाहिँ रेस्क्यु गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भनेको छौँ। अब उहाँहरूले नि हुन्छ त्यसमा गर्नै पर्ने छ भनेर उहाँहरूले यसमा मिडिएसनको कहाँ कहाँ को कोलाई भन्नुपर्ने त्यसको बारेमा कुरा गर्नुभएको छ। हजुर, त्यही नै कुरा भएको छ अहिले हामीले।
उहाँहरूले चाहिँ के भन्नुभयो कि यसमा हामी सहज वातावरण म्यानेज गर्छौँ भन्नुभयो कि या हामीसँग यो उपकरणहरू छैन भन्नुभयो कि के?
होइन, उहाँहरूले सबैजनालाई हाम्रो अगाडि फोन गरिदिनु भयो होइन। अनि यो एक्सन तुरुन्तै गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ 2 आवर्सको टाइममा यो सबै कुराहरू संयन्त्रहरू सबैजना इन्फर्मेसन गर्नेदेखि लिएर इभ्याकुएट गर्नेदेखि लिएर त्यसपछि उहाँहरूलाई रिलोकेसन गर्नेदेखि लिएर रेस्क्यु गर्नेदेखि लिएर होइन। अब यो बाटोमा अड्केको मान्छेहरूलाई नि उहाँहरूलाई अब खाना छैन, घर छैन, सुत्ने ठाउँ हुँदैन होला, त्यहाँ तपाईँको नगरपालिका नजिकको नगरपालिकालाई भनेर चाहिँ त्यहाँको उनीहरूको विपद व्यवस्थापनको बजेट आउँछ कि त्यो बजेट अनुसारमा चाहिँ उहाँलाई रेस्क्यु गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभयो। उहाँले पनि भनिदिनु भयो, हामीले पनि उहाँलाई भनेको छौँ। सो उहाँले तुरुन्तै काम गर्नु।
जस्तो मिराजजी तपाईँ पनि आज सँगै हुनुहुन्छ, सम्भवतः मैले जानकारी पाएअनुसार सँगै एकसाथ यो गृह मन्त्रालयमा पहिलोपटक प्रवेश गर्नु भएको छ जस्तो लाग्छ होइन? अब के के माग लिएर जानुभयो, यही हो कि अहिले फरक?
होइन, अब दाइले भन्नुभएको जस्तो अब अहिले चाहिँ वाटर लेभल चाहिँ एकदम डेन्जरसली ऱ्यापिडली चाहिँ राइज भइरहेको छ होइन, पानीको सतह चाहिँ बढिरहेको छ। अनि तराईको चाहिँ डिफ्रेन्ट त्यो ठाउँहरूमा चाहिँ तपाईँको त्यो एकदम ऱ्यापिड रेटमा बढिरहेको छ। बेलुका चाहिँ अलिकति रिस्की नै हुनेवाला छ। त्यही कारणले चाहिँ हामीले अब के गर्नुपर्छ त, त्यसको लागि उहाँलाई चाहिँ रिलोकेट गर्ने, ठाउँबाट सारिदिने होइन, टेन्ट गाडिदिने, हाइस त्यो माथि माथिको अग्लो ठाउँहरूमा जहाँ चाहिँ त्यो बाढी पहिरोले चाहिँ केही फरक नपर्ने ठाउँमा चाहिँ उहाँलाई रिलोकेट गरिदिने, उहाँलाई खाने व्यवस्थादेखि लिएर सबै कुरा चाहिँ मिलाउने भनेर चाहिँ अब हामीले भनेको छौँ। यो चाहिँ एकदम तत्काल एकदम ऱ्यापिडली फास्ट हुनेवाला छ। एसएमएस पनि भनौँ न यस्तो विपद परेको ठाउँहरूमा चाहिँ तुरुन्तै जानेवाला छ। यो सबै कुरा भइसक्यो।
जस्तो हिजोदेखि नै सरकारले अलर्ट गरिरहेको थियो, यो सम्भवतः अघिल्ला सरकारहरूले यो खालको गतिविधि नगर्नाले धेरै दुर्घटनाहरू हामीले निम्तिएको देखेकै हौँ होइन। अब भन्ने अब तपाईँहरू सजग हुनुहोला मात्रै भन्ने खालका समाचारहरू आउँथ्यो भने हामीले आज के देख्यौँ भने काठमाडौँको नागढुङ्गाबाटै तपाईँहरू नजानुहोस् भनेर गाडी फर्काइरहेको प्रहरीले नै तपाईँहरू फर्किनुहोस्, यो एकदमै विपद हो, यो ठुलो विपद हो, यो खालको विपदमा तपाईँहरू नजानुहोस् भनिरहँदाखेरि अहिले अलिकति जनताले चाहिँ आफू सुरक्षित हुने त्यो मौका पाएका हुन्।
त्यो त अब भनौँ न हाम्रो गोलै त्यही हो, पाउनु भएको छ, त्यो त राम्रो कुरा भयो। हजुर हो।
यो अहिले चाहिँ तपाईँहरू पनि आफै जेनजी टिम पनि एक भएको हो अहिले, जसरी अब हामी पनि जान्छौँ भनेर, किनभने सुदनजी तपाईँहरू एकसाथ अघिदेखि बिहानदेखि नै विपद व्यवस्थापनमा मिटिङ गरिरहनु भएको थियो, त्यसपछि बल्ल गृह मन्त्रालयमा मिटिङ गर्न आउनु भएको छ। अब के तपाईँहरू पनि यो जुन ठाउँमा दुर्घटना भइरहेछ त्यो ठाउँमा तपाईँहरू जानुहुन्छ?
हजुर, हामी पनि जान्छौँ। हामीले अब धेरै ठाउँमा हुन थालिरहेको छ, सबै ठाउँमा भ्याउने ठाउँमा हामी जान्छौँ।
ओके सुदनजी, अब जस्तो हजुरले त यो आज फर्स्ट टाइम होइन, किनभने भूकम्प 2072 सालको त्यस्तो विनाशकारी भूकम्पमा आफै गएर अहिले पनि त्यो भिडियोहरू हामीले हेऱ्यौँ भने जो श्रृङ्ग हुन्छ तपाईँ आफैले बोकेर रेस्क्यु गरेका भिडियोहरू छन्। अब यो अर्को ठुलो विपद आइपर्यो, हेर्नुहोस्, एउटा भर्खरै एउटा ठुलो विपद तपाईँहरूले सामना गरेर छोड्दै हुनुहुन्थ्यो। अब यो अहिले धेरै ठाउँ चाहिँ जोखिम छ, ठाउँ ठाउँ गलिएको छ, बाटोहरू सबै भत्किएको छ, भाँसिएको छ होइन। यो विपदमा तपाईँहरू आफै सरिक हुनुहुन्छ कि हुनुहुन्न?
हो, हामी त आफै खट्छौँ यो त, किनभने मलाई चाहिँ फेरि तपाईँको यो माथि बसेर अर्डर दिनेमा मलाई मन पर्दैन कि, तपाईँको आफै खट्नुपर्छ होइन। त्यहाँ भएपछि बल्ल थाहा हुन्छ क्या मान्छेलाई दुःख कति परिरहेछ र त्यो दुःखलाई कसरी समाधान गर्नु सकिन्छ भनेर थाहा हुन्छ नि त।
भनेको तपाईँहरू आजै तपाईँ यो भ्याली बाहिर जानुहुन्छ कि के गर्नुहुन्छ?
हजुर होइन, हामी अहिले सबै हाम्रो चाहिँ तपाईँको हामी नेपालको छुट्टै च्याप्टर छ नि त, हामी नेपालको सबै च्याप्टर्सहरूलाई इन्फर्म भइसक्यो, सबैजना डिजास्टर ट्रेन्डहरू पनि हुनुहुन्छ, उहाँहरू सबैजनालाई अलर्टमा बस्नु भनेर हाम्रो पत्रचार भइसकेको छ, सबैजना स्ट्यान्ड बाईमा हुनुहुन्छ तपाईँको।
तपाईँहरू चाहिँ जस्तो मिरजजी तपाईँको को हुनुहुन्छ यहाँ काठमाडौँमा, तपाईँहरू पनि अब यो अवस्था आवश्यकता अनुसार तपाईँहरू यहाँ भ्याली बाहिर यो काठमाडौँ छोडेर जानुहुन्छ, यो ठाउँ जहाँ जहाँ दुर्घटना भइरहेछ त्यो ठाउँमा
हजुर जानै पऱ्यो नि त्यो त होइन, आफ्नो देशको अब नागरिकहरूलाई दुःख पर्दाखेरि अब हामीहरू अब यहाँ मिटिङ मिटिङ गर्दै त बस्नु मिल्दैन, जानुपर्छ होइन। अनि हामी ग्राउन्डमै खट्छौँ सबैजना नै मिलेर।
तपाईँहरू अब ग्राउन्डमा जाने तयारीमा आउनु भएको आज।
हजुर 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 हजुर,
अब जति अहिले अझै पनि सजग हुनुहुन्न कतिपय, उहाँहरूलाई के भन्नुहुन्छ? किनभने अब बिचबिचमा बसिरहनु भएको छ, यसरी अझ रेस्क्यु गर्नुपर्ने वातावरण पनि त्यो नबनेका ठाउँहरूका जो अल्पत्र परिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब हामीले पठाएको अनाउन्समेन्टहरू होइन, वार्निङ्सहरूलाई चाहिँ एकदम सिरियसली लिइदिनु होला। Prevention is better than cure. सुरुमै नै हामी सजग भयौँ भने चाहिँ बच्न सक्छौँ। अब यस भनौँ न जिस्किने कुरो पनि होइन। सो हामीले पठाएको मेसेजलाई चाहिँ सिरियसली अलर्टलाई लिइदिनु होला र सेक्योर बस्नुहोस्, सिरियसली लिइदिनुहोस्, सेक्योर बस्नुहोस्। यो 2-3 दिनमा टरिहाल्छ, अहिलेको लागि धेरै टाइमको लागि पनि होइन, भनौँ न 2 दिनको लागि चाहिँ अलिकति सेक्योर भएर बसिदिनुहोस्, त्यति हो।
हस्, thank you, thank you.
हस्, thank you so much.
चाहिँ गृह मन्त्रालय र गृहमन्त्रीज्यूसँग पनि कुरा भएको छ होइन। अब यो अलिकति माइकिङहरू पनि भइरहेको छ। त्यो सतर्कता, त्यसको नदीको लेभल चाहिँ राति थाहा हुँदैन होइन, त्यो राति नै बढी आउने भन्ने भएको हुनाले सकेसम्म सेफ साइडमा चाहिँ सबै खोला किनारका जोखिमयुक्त बस्तीहरू चाहिँ सेफ साइडमा चाहिँ सिफ्ट भएर एक रातको लागि बस्नुभयो भने एकदमै सेफ हुन्छ। र खोला किनारमा चाहिँ हामी चाहिँ गाडीहरू पनि अब धेरै नचलाउन पनि अनुरोध गर्छु। र हामीले अब गृह मन्त्रालयसँग कोअर्डिनेट गरेर थप चाहिँ हामीले जानकारी दिनुपर्ने गर्नुपर्ने एक्सनहरू के के हो हामी त्यसमा पनि अगाडि बढ्छौँ।
जस्तै हजुरको त अब जलस्रोत सँगसँगै भौतिक पूर्वाधार पनि भयो, त्यस अर्थमा कतिपय संरचना नै यस्तो छ कि त्यो थोरै बर्खा पनि अलिकति बढी पानी पऱ्यो भने पनि त्यो थेग्न नसक्ने अवस्था धेरै छ। त्यो भौतिक संरचनाहरू हामीले भर्खरै आज कालीमाटीमा पनि देख्यौँ। यसमा चाहिँ भौतिक त्यो तर्फबाट के हुन्छ, त्यो संरचनाहरूलाई हामीले रिस्टोर गर्दा या त फेरि रिनोभेट गर्दाखेरि अलिकति रेजिस्ट गर्ने खालको नबनाउन सकेको हो कि के भएको? जब जब बर्खा लाग्छ तब तब हाम्रो भौतिक संरचनाहरू ध्वस्त हुन्छ। यसमा चाहिँ के गर्ला?
होइन, भौतिक संरचना चाहिँ जुन बनेको छ, अब खोलाको हाम्रो जुन चाहिँ स्ट्रेचहरू छन् त्यहाँ बनेका भौतिक संरचनाहरू डुबान हुने हो होइन। अहिले भौतिक संरचनाहरू चाहिँ ढलिहाल्ने त्यस्तो अवस्था पनि होइन, तर खोलाले चाहिँ स्कोरिङ गर्यो भने चाहिँ लड्ने अवस्था अब अलिकति धेरै ठाउँमा हाम्रो इन्क्रोचमेन्ट पनि छ होइन। अब स्थानीय विभिन्न ठाउँमा चाहिँ खोला धेरै इन्क्रोचमेन्ट हुँदाखेरि चाहिँ डुबान हुने अवस्था आएको पनि हो। त्यो भएको हुनाले अब जुन खोलाको पहिलाको स्ट्रेचहरू थियो त्यो धेरै इन्क्रोचमेन्ट पनि भएको कारणले ठाउँ ठाउँमा चाहिँ ब्लक हुने, त्यसले गर्दाखेरि धेरै डुबान हुने अवस्था पनि आएको, काठमाडौँको अवस्था चाहिँ त्यो हो। त्यो भएको हुनाले त्यस्ता इन्क्रोचमेन्टहरूलाई पनि भविष्यमा चाहिँ हामीले हटाउँदै जानुपर्छ, त्यो एकदमै जरुरी छ। र संरचनाको हिसाबले भौतिक संरचना हाम्रो चाहिँ यो हाइड्रो पावरको, यो सिँचाइको, संरचनाहरू हाम्रो रोबस्ट नै छ, त्यस्तोमा चाहिँ भत्किहाल्ने, त्यो ठुलो बाढीले भत्किहाल्ने भन्ने अवस्था होइन। रोडका पनि अब रोड अब पहिरो नै आएपछि सबैमा चाहिँ बाढीले नै उ गरेपछि त अप्ठ्यारो हुने नै भइहाल्यो। तर एकदमै लो क्वालिटीको भएर संरचना भत्किने भन्ने भन्दा पनि अहिले हाम्रो जुन किसिमको चाहिँ एक्सेसिभ रेनफल हुन्छ, त्यसले एक्सेसिभ रेनफलको कारणले चाहिँ केही संरचनाहरूमा क्षति पुग्छ, त्यो पुग्ने स्वाभाविक हो। कुनै ठाउँमा अब हाम्रो संरचनाहरू विक पनि होलान् होइन, सबै संरचनाहरू त्यसरी चाहिँ हाम्रो लो क्वालिटीको बन्ने भएर त्यस्तो भएको भन्न मिल्दैन।
एउटा मेरो अर्को प्रश्न, जस्तो कि अब सिँचाइकै कुरा गरिरहँदाखेरि पनि अब यो बर्खायाममा अब त्यसै पनि बाढी आइहाल्छ र खास गरेर तराई क्षेत्रमा चाहिँ बडो समस्या भनेको चाहिँ बाँध के, त्यो तटबन्दी हामीले गर्दाखेरि पनि त्यो खालको सायद साइन्टिफिक अझ नभएको हो कि के भएको हो त्यो।
अलिकति म थपौँ।
अब तराईमा थोरै पानी पर्दाखेरि पनि अहिले जस्तै एक दुई दिन पानी पऱ्यो, अब त्यो बाली लगाएको नष्ट हुन्छ कि, त्यसको लागि चाहिँ तटबन्दीहरू या त फेरि बाँध बाँध्ने कुराहरूमा पनि केही सोच्नुहुन्छ?
अब यो लङ टर्मका विषयहरू हामीले गर्नुपर्ने धेरै छन् होइन। अहिले अब तराईको डुबानको क्षेत्र भनेको हाम्रो पहाडमा जति बढी पानी पऱ्यो तराईमा त्यति नै बाढी जाने हो, बाढी जाने हो होइन, अब त्यहीँ जाने हो होइन।
र अन्नको भण्डारै त्यहीँ छ।
अब चुरे क्षेत्रमा धेरै पानी पर्दाखेरि तराईकै खेतीयोग्य भूभागमा चाहिँ हामी डुबानमा पर्ने हो। र केही सर्टेन चाहिँ हाम्रो रोडको जुन स्ट्रक्चर छ होइन, रोड इस्ट वेस्ट होइन, अब हाम्रो विभिन्न रोडहरू छन्, त्यसले पनि ठाउँ ठाउँमा चाहिँ ब्लकेजहरू गर्ने छँदैछ त्यो। त्यही कारणले अब यो लङ टर्ममा हामीले यसको ड्रेनेज सिस्टम कसरी गर्ने, ओभरअल चाहिँ वाटर सिस्टमको ड्रेनेज सिस्टम कसरी गर्ने भन्ने कुरामा त हामीले लङ टर्म सोचेर गर्नुपर्ने नै छ। सर्ट टर्मको लागि तत्त ठाउँमा स्थानीय निकायमा गर्नुपर्ने, तत्काल गर्नुपर्ने विषयहरूलाई हामीले एड्रेस गर्दै जानु छ। के भन्दा
अलिकति यो रेजिलियन्सीको कुरा उठाउनु भएको थियो तपाईँले।